आजको यस भिडियोमा कक्षा 3 को मेरो गणितको प्रश्नपत्र चाहिँ कसरी निर्माण गर्ने भन्ने बारेमा यो हाम्रो भिडियो रहेको छ साथीहरू। मैले यो प्रश्नपत्र चाहिँ तपाईहरूको लागि तयार पारेको साथीहरू। यसरी तपाई पनि कक्षा 3 को गणित विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। यसको पूर्णाङ्क 50 हुन्छ भने समय 2 घण्टा हुन्छ, उत्तीर्णाङ्क 17.5 हुन्छ। तपाईको सबै प्रश्न अनिवार्य छन्। 1 नम्बरमा दिएका समयलाई घडीको चित्र हेरी कति बजेको छ लेख्नुहोस्। यसरी प्रश्न निर्माण गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ तल दिएका देवनागरी सङ्ख्याहरूलाई अक्षरमा लेख्नुहोस्। तल दिएका देवनागरी तपाईँको सङ्ख्याहरूलाई अक्षरमा लेख्न भनिरहेको छ। त्यसपछि अक्षरमा दिएका सङ्ख्यालाई सङ्ख्याङ्कमा लेख्नुहोस् भनेको छ। यो 350 विद्यार्थीहरूलाई लेख्न लगाउने। तल दिएका सङ्ख्याहरूलाई तुलना गरी यो चिन्हहरू प्रयोग गर्न लगाउने। त्यसपछि तल दिएका सङ्ख्याहरूको ढाँचा पुरा गर्नुहोस्। 10, 12, 14, त्यसपछि के हुन्छ 16, 18, 20, 22 यसरी गर्न लगाउने। 6 नम्बरमा तल दिएका सङ्ख्याहरूलाई देवनागरीमा स्थानमान तालिकामा प्रस्तुत गर्नुहोस् भन्ने प्रश्नहरू लगाउने। त्यसपछि अर्को रहेको छ 7 नम्बरमा दिएका अङ्कहरूको प्रयोग गरी कुनै 3 सङ्ख्याहरू बनाई बढ्दो र घट्दो क्रममा लेख्नुहोस्। त्यसपछि 8 नम्बरमा रहेको छ रुलरको सहायताबाट दिएको नाप अनुसारको रेखाखण्ड खिच्नुहोस् भनेको छ। 4 सेन्टिमिटर 10 सेन्टिमिटर रहेको छ। 9 नम्बरमा तल दिएको चित्रमा भुजा, शीर्ष बिन्दु र कोणको नाम लेख्नुहोस् भनेको छ भने 10 नम्बरमा दिएका बिन्दुहरूलाई क्रमसँगै जोडेर बन्द आकृति बनाई नाम लेख्नुहोस् भनिरहेको छ। त्यसपछि 11 नम्बरमा आफ्नो क्षेत्रमा प्रचलित कुनै सङ्ख्याङ्कन पद्धति 1 देखि 10 सम्म सङ्ख्याहरू लेख्नुहोस् भनेको छ। त्यसपछि तल दिएका भिन्नहरूलाई जनाउने चित्र बनाई छाया पारी देखाउनुहोस् भनेको छ। 13 नम्बरमा तल दिएका भिन्नको आधारमा घेरा लगाउनुहोस्। 3 अङ्कको लागि स्केल रुलरको प्रयोग गरी वस्तुको लम्बाइ नापेर देखाउनुहोस् भनेको छ। यसरी तपाई पनि कक्षा 3 को मेरो गणितको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ साथीहरू। यो प्रश्नपत्र तपाईहरूको लागि एकदम आधिकारिक रहेको छ। यसरी तपाई पनि प्रश्नपत्र निर्माण गर्यो भने एकदम सजिलो हुन्छ। हस्, धन्यवाद।